काठमाडौँ हेर्नु न कति धुलो, राम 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 राम। बल्छी धुर्वे काठमाडौँ आयो भने त धुलोले पुग्लुकै हुन्छ।
माननीय सदस्य, तपाईँको समय पुरा भइसकेको छ।
म बोल्छु,
आज चाहिँ कार्यक्रम चलाउन समयमै आइपुग्यो। धन्न प्रधानमन्त्रीले पुस 16 गतेबाट पानी जहाज चलाइदिएर एकदमै राम्रो गरे। तर खोइ आज म एक्लै पर्नु जस्तो छु, विष्णु अहिलेसम्म आइपुगेको छैन, सायद साझा बसमा आउँदै जस्तो छ।
के गर्न आउनु, म आइसकेँ नि। आज झन् भाले कि पोथी केही नछुटेको गाडीमा चढेर आएको, टिकट खोजियो, पानी जहाजको टिकट खोज्दा पाइएन।
अनि के हो नि त्यो भाले र पोथी भने चाहिँ के हो?
त्यो अस्ति सरकारले चिनबाट ल्याएको गाडी भन्थ्यो होइन, भरे ल्याएको रहेछ सबै इन्डियाबाट, पार्ट्स जति सबै इन्डियाको भेट्यो अरे नि त।
अघिदेखि भाले पोथी
ए सर ल्यापटप दिनु न सर, म ल्यापटप मागिहाल्छु नि सर।
भएन। वीरगञ्ज भन्सारबाट गाडी ल्याएको कुरा पनि आछ नि।
त्यो त आछ, अब हाम्रै देशमा हुन्छ कि जे जे हुनुपर्ने हाम्रै देशमा हुन्छ।
उता निक र प्रियङ्काले हिमाल चढेर रोमान्स गर्दैछन्।
निक र प्रियङ्काको कुरो गर्नुहुन्छ, मेरो चाहिँ अब मेरो श्रीमती मेरो गर्लफ्रेन्ड चाहिँ आफ्नो छोराछोरीको उमेरको भएको भए म हिमालमा देखि चन्द्रमा जान्थेँ नि।
अनि चढ्न त मलाई पनि मन थियो नि, हाम्रो कालिन्चोकको जुन हिमाल पर्ने ठाउँ छ नि, हिउँ पर्ने ठाउँ, अब जान चाहिँ मन थियो होइन, तर चाहिँ प्लेनमा जानुपर्छ त्यहाँ जाँदा।
कहाँ छ एकदम
अब प्लेन त 4 अर्ब घोटालामा परिरहेको छ नि त, फेरि
त्यस्तो घोटाला गरेको प्लेनमा चाहिँ चढ्दिनँ म, चाहिँ चढ्दिनँ है बाबा। 4-4 अर्ब घोटाला गरेको जहाजमा कोही चढ्छ?
चढिएन। मलाई पनि यो प्लेन एकदम किनु किनु जस्तो लागिरहेछ, पैसा चाहिँ दरै कमाउने रहेछ नि त।
अब यो जहाज खरिदतिर होइन, म त्यता चाहिँ लाग्दिनँ, बरु रेल चढेर पानी जहाज चढेर के चढेर हुन्छ, सर र कटरिया गएर बिदा मनाउने हो मस्त।
अनि यो कटरियाका मेयरले पनि एकदमै गतिले काम गरेछ नि, आफू जेलबाट छुटे लगत्तै स्कुललै सार्वजनिक बिदा दिएछन्। फेरि
स्कुल कार्यालय सारा बिदा, राजाको शैली पुरै
यो त पुरै राजाकै शैली भयो होइन र?
एकदमै। अब राजाको शैलीमा यस्ता बिदा दिने मान्छेलाई त सियाराम प्रसाद कुशवालाई सुरज दङ्गालले त फेसबुकमा राम्रै कङ्ग्रेचुलेसन दिनुभएको छ नि त अहिले।
कन्डोलेन्स त होइन,
राष्ट्रपतिको कार्यालयको कर्मचारी हुन् र सुरज दङ्गाल, यी आम मानिस हुन् जसले चाहिँ कन्डोलेन्स र कङ्ग्रेचुलेसन मजाले छुट्याएर लेख्न सक्छन् क्या, सक्छन्।
फरक छुट्याउन सक्छन्।
अब उनले चाहिँ के लेखेका छन् भने, एउटा चटके मेयरले बाटोमा 2-3 पटक कुच्चो लगाएर 1 वर्ष बिताइदिए, अर्का चटके मेयरले आफू जेलबाट छुटेपछि सार्वजनिक बिदा गरिदिए। यस्ता चटकेलाई त डम्बरू बजाउँदै नाच जन्तरे भन्दै बाटोमा नछोड्नुपर्ने। चटके मेयर, ह्यासट्याग चटके मेयर कपिड भनेर उहाँले गजबले चटके मेयरले झाडु लगाएको कुरा र बिदा दिएको कुरालाई उल्लेख गर्नुभएको छ।
सुरजजीले कुचोको कुरा गरेसँगै हाम्रा काठमाडौँका मेयरले जुन चाहिँ बाटो सफा गर्ने ब्रुमर लिएर आउने कुरा गर्नुभएको छ र गर्दै पनि गर्नुभएको छ, त्यो भिडियो चाहिँ अहिले एकदमै भाइरल भएको छ।
त्यो ब्रुमर भनेको बाटोमा खस्या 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 बढार्दै हिँड्ने खत्रै छ अरे नि त त्यो त।
बाटो कुचो गर्ने, कुचो लाउने क्या, बाटो सफा गर्ने। अनि त्यो त तल चाहिँ धुलो चाहिँ सफा गर्ने, माथिबाट फेरि धुलो फाल्ने रे नि त। नभए त यो भाइरल भिडियो हेरौँ न एकचोटि।
ल हेर्नुहोस्, आँखै खोल्न नसक्ने गरेर पनि यसरी हुन्छ र? यो सबै धुलो रे। ल ल हेर्नुहोस्, धुलो सफा गरेको यो। ल हेर्नुहोस्, ल अरे शिव शिव शिव।
ब्रुमरले कुच्चो लाउने प्रसङ्गसँगै अहिले चाहिँ बजारमा एकदम एउटा कुरा हल्ला छ। प्रधानमन्त्रीले चाहिँ बाहिरबाट विज्ञ बोलाएर निर्मलाको हत्यारा पत्ता लगाउने कुरा चाहिँ अहिले बजारमा एकदम हल्ला छ नि
सिआइडी क्राइम पेट्रोलका छन् नि केटाहरू को को, तिनीहरू ल्याएर पत्ता लगाउने हो कि भनेर जमर कट्टेलले चाहिँ एउटा आशंका व्यक्त गर्नुभएको छ क्या यहाँ,
है। त्यो सिआइडीको चाहिँ एसिपीले नै आएर औँला हल्लाएर पत्ता लगाउने हो कि क्या हो?
त्यस्तै लागिरहेछ। त्यही विषयमा खेमराज जमरकट्टेल लेख्नुहुन्छ, प्रधानमन्त्रीले भारतीय च्यानलमा आउने सिआइडी क्राइम पेट्रोललाई निर्मला हत्याको अनुसन्धान गर्न दिने कुरो सुन्न त आयो त बजारमा, के यो सत्य हो?
अब उहाँले भनेको कुरा चाहिँ सत्य हो कि होइन थाहा छैन, तर प्रधानमन्त्रीले जुन पानी जहाज चलाउनु भएको छ त्यसमा चाहिँ हाम्रो बल्छीले चाहिँ बल्छी हान्दैछ है।
त्यसो भए अब हामीले बल्छी र अल्छीको कुराकानी हेर्नुपर्ने हो।
वाट्स ट्रेन्डिङ हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा मरिचमान श्रेष्ठको चिसो चिसो छ न्यानो न्यानो अभिवादन।
म तपाईँलाई आज अलिकति ऱ्यापिड फायर क्वेसन सोध्छु, त्यसको फटाफट एन्सर तपाईँले दिनुपर्ने हुन्छ।
सुरुमै हान्नु पऱ्यो। ओके,
तपाईँलाई मनपर्ने नायकको एक नम्बर राजेश हमाल कि भुवन केसी?
राजेश दाई,
मनपर्ने खेलाडीको सन्दीप लामिछाने कि विमल घरती मगर?
विमल रफी मगर,
कुन कमेडी कलाकार तपाईँलाई एकदमै मनपर्छ, धुर्मु सुन्तली कि दीपक राजगिरी?
सीताराम दाई, धुर्मुस,
कुन प्रधानमन्त्री तपाईँलाई एकदमै मनपर्छ, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली कि पुष्पकमल दाहाल प्रचण्ड?
दुवैजना मन पर्दैन।
अब एउटा लास्ट क्वेसन, कुन नायिका तपाईँलाई एकदमै मनपर्छ, प्रियंका कार्की कि स्वस्तिमा खड्का?
प्रियंका दिदी।
अनि के छ आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजकल मेली बासे नै हो होइन, र मेली बासे अलावा चाहिँ हामी अब यो सिजन चाहिँ तपाईँको एकदमै फेस्टिभल हुने सिजन हो। त्यो कारणले गर्दाखेरि जिल्लामा हुने एकदमै महोत्सवहरूमा एकदम व्यस्त छौँ हामी। मेरी बासे बनाउने र अर्को चाहिँ प्रोग्राम।
अनि यो मेरी बासीको त तपाईँ आफैले कन्सेप्टहरू क्रिएट गर्नु चाहिँ के छ यो?
अहिले चाहिँ जस्तो पहिला केदार दाई हुनुहुन्थ्यो, सीताराम दाई हुनुहुन्थ्यो, उहाँहरू व्यस्त हुनुभयो। त्यसपछि दाईहरूले मेरी बासे छोडिसकेपछि चाहिँ अहिले चाहिँ राजु मास्टर र म, हामी दुईजना बसेर कन्सेप्ट बनाउँछौँ, खेल्छौँ, डिरेक्सन गर्छौँ। अहिले दुईजना छौँ हामी।
यो कसरी लाग्नुभयो तपाईँ यो फिल्डमा? तपाईँलाई बच्चादेखि इन्ट्रेस्ट थियो कि यो कसैले ए यसलाई यस्तो सुहाउँदो रहेछ भनेर तपाईँलाई मेरी बासीमा हालिदियो कि के छ, अलिकति सुनाउनु न।
होइन, यो के थियो भन्दाखेरि म चाहिँ बच्चैदेखि अलि बढी चटपटे टाइपको, अलिक बोल्ने होइन, पट्याङ पट्याङ बोलिहाल्ने टाइपको थिएँ। अनि यो सिलसिलामा मेरो चाहिँ घर गोर्खा हो होइन। अनि गोर्खामा चाहिँ स्कुल पढ्दाखेरि चाहिँ यो तपाईँको शुक्रबारे प्रोग्रामहरू हुन्छ नि, त्यसमा चाहिँ एउटा शुक्रबार चाहिँ के थियो भने हास्य व्यङ्ग्य प्रतियोगिता भनेर थियो 9 कक्षा पढ्दाखेरि। त्यो बेलामा प्रोग्राम गर्नु पऱ्यो भनेर ल हँसाउने भनेर लाग्यो। अब त्यत्तिकै के के बोल्यो, हँसाइयो होइन, मान्छे हाँसे, साथीहरू हाँसे, गुरुहरूले। त्यसपछि लास्टमा हामी फर्स्ट भयौँ होइन, म फर्स्ट भएँ। फर्स्ट भएपछि अब चाहिँ अब घरमा पनि बुवा मम्मीले, दाइले, स्कुलमा टिचरहरूले, साथीहरूले सानोतिनो केही प्रोग्राम पऱ्यो भने ए बल्छीले हँसाउनुपर्छ भन्ने एउटा त्यो भयो। अब तर मलाई हँसाउने कसरी केही थाहा थिएन, के विषयवस्तु लिने हो, कहाँ के भन्ने हो, त्यति आइडिया थिएन। तैपनि अब क्लबको प्रोग्रामहरू, स्कुलको प्रोग्रामहरूमा लाग्न थाल्यो। त्यसपछि एसएलसी पछि गुरुहरूले घरमा चाहिँ अब त चाहिँ गएर कलाकार बन्नुपर्छ काठमाडौँ गएर। मैले चाहिँ हाम्रो जितु नेपाल दाईको नम्बर पाएँ। अनि जितु दाईलाई फोन गरेँ मैले, दाई म गोर्खादेखि आएको भाइ हो, मलाई एकदम इच्छा छ भनेपछि दाईले आउन त सुटिङ हेर्नुहुन्छ भन्नुभयो। अनि म सुटिङमा गएँ। त्यसपछि जाने क्रममा 5-7 महिना त्यहाँ गएँ। त्यो सिलसिलामा एक दिन चाहिँ केदार घिमिरे माग्ने बुढा आइपुग्नुभयो। त्यसपछि मैले दाईसँग नम्बर मागेँ। त्यसपछि दाईलाई डेली फोन गर्ने, दाई भन्ने, रुने कराउने, अनि दाई प्लिज यहाँ भन्न थालेपछि दाईले एकदम दाईको कति कति अब दाईले सायद अब यो इन्टरभ्यू हेरिरहनु भएको छ भने मलाई मेरो केदार दाईलाई भेट्नु नै मेरो एकदम ठुलो टर्निङ पोइन्ट हो होइन।
जस पछि लाग्नुभयो।
र दाईलाई भेटेपछि दाईलाई फोन गर्न थालेँ। त्यसपछि मेरी बासीको सुटिङमा जान थालेँ, त्यहाँ काम गर्न थालेँ बिस्तारै।
अनि दाइले सुरुमा त कस्तो रेस्पोन्स दिनुभयो?
त्यसरी
ए कति फोन गरे भन्नुहुन्थ्यो कि के?
होइन, त्यस्तो कहिले भन्नु भएन दाइले। मैले जहिले पनि त्यो बेला शुक्रबार मेरी बासे आउँथ्यो होइन, मैले दाइ आज अब दामी थियो भन्थेँ म जहिले पनि। थियो थिएन मलाई थाहा छैन, तर हरेक एपिसोड हेरेपछि म दामी थियो दाइ आजको भन्थेँ। अनि यस सिलसिलामा ल ठिक छ नि त, आउन त्यहाँ काम गर्न हुन्छ के भयो र भन्नुभयो। त्यसरी कहिले पनि इग्नोर गरेर ए भन्ने चाहिँ कहिले गर्नु भएन।
अनि जस्तो तपाईँको जुन क्यारेक्टर छ नि त्यो फन्नी यस्तो टोपी लगाएर गर्नुहुन्छ नि, त्यो चाहिँ कसरी निस्क्यो? त्यो सुरुदेखि अहिलेसम्म एउटै छ है त्यो?
एउटै छ, एउटै छ। त्यसको कट्टुहरू, त्यसको त्यो मैले बाहिरबाट लाउने हाफ ज्याकेट त्यही हो, टोपी त्यही हो, कट्टु र त्यो सर्ट चाहिँ चेन्ज भएको हो होइन। त्यो क्यारेक्टरको विषयमा चाहिँ यो पनि क्रिएसन केदार दाईकै हो होइन। केदार दाईलाई चाहिँ मैले त्यहाँ काम गर्न थालेपछि म बुममा स्पोर्टमा काम गर्थेँ, त्यसपछि बुमम्यान भएँ। गर्दा गर्दा मैले जहिले पनि दाईलाई पिर्थेँ, दाई मलाई एउटा क्यारेक्टर चाहियो भने जहिले पनि भन्ने होइन। मान्छेले के हो त भन्छन्, के हो के हो दाई भन्ने जहिले पनि भन्दा भन्दा नि एक दिन चाहिँ मेरो पालो आयो। दाईले भन्नुभयो अब तेरो दिन आयो केटा भन्नुभयो। त्यसपछि अनि एउटा यस्तो सिन थियो कि त्यहाँ चाहिँ माग्ने बुढालाई खोलामा चाहिँ किडन्याप गरेर चाहिँ फालिदिएको सिन थियो। माग्ने बुढा खोलामा डुबेको हुन्थ्यो, उसलाई बचाउने कसले भन्दाखेरि एकजना माझीले, त्यो को त भन्दा बल्छी ध्रुवे, र बल्छी ध्रुवे को भन्दा मरिचमान श्रेष्ठ भनेर केदार दाईले क्रिएसन गरिदिनु भएको हो यो चाहिँ।
पहिलोचोटि तपाईँलाई टेलिभिजनमा आइसक्नु भएपछिको दर्शकको प्रतिक्रिया कस्तो थियो? तपाईँ आफैले कस्तो अनुभव गर्नुभयो?
होइन, म त अब बच्चादेखि नै टिभीमा आउने भनेर लागे परेको मान्छे होइन। टिभीमा पहिलोचोटि देख्दा त अब त्यो कुरा नगर्नु न, अब संसार जिते जस्तै भयो। मिल्थ्यो भने दुई चारजना साथी राखेर अब चोकमा बसेर मान्छे कुद्ने टाइपको भइसकेको थिएँ म।
अनि त्यसपछि अहिले चाहिँ अब तपाईँहरूकै छ होइन त, किनभने तपाईँलाई चान्स दिने उहाँ पनि फिल्मतिर लाग्नुभयो, माग्ने बुढा पनि, केदार दाई पनि, केदारराम दाई यता समाजसेवातिर लाग्नुभयो।
दाई एकदम व्यस्त हुनुहुन्छ, सीताराम दाई यता बस्तीहरूको नाम लाग्नुभयो।
अहिले तपाईँहरूकै दिन छ भनौँ न।
एकदम अहिले अब भन्नु होइन, अब त्यो एकदमै खुसी लाग्छ, किनभने मैले चाहिँ म 9 कक्षा पढ्दाखेरि मेरी बासे आउँथ्यो, गोर्खाबाट हेर्थेँ म।
कस्तो लागिरहेछ त यस्तो?
10 कक्षा भएर म काठमाडौँ आएँ। त्यसपछि तपाईँको त्यहाँ म स्पोर्ट बोय एउटा हुन्छ नि, स्पोर्टमा काम गर्ने, लाइट बोक्ने, चियाको भाँडा बोक्ने, त्यहाँको लुगाहरू जुत्ताहरू बोक्ने मान्छे होइन। मेरो एउटा त्यहाँबाट काम गर्दै गर्दै साउन्डम्यान भएँ, असिस्टेन्ट गरेँ मैले, डिरेक्सन असिस्टेन्ट। त्यसपछि केदार दाइले लेख्न पनि बोलाउनुहुन्थ्यो, लेख्ने कुराहरूमा पनि मैले केही सिकेँ। गर्दै जाँदा अहिले अब त्यही मेरी बासे अहिले सम्हालेर बसिएको छ होइन।
एकदम खुसी लाग्छ मलाई यो विषय।
अनि जस्तो बाटोघाटोमा हिँड्दाखेरि दर्शकको प्रतिक्रिया कस्तो हुन्छ, के भन्छन्? ऊ बल्छी धुर्वे भन्छन्, के छ?
एकदमै धेरै माया छ होइन। त्यो कारणले बाटोमा देख्दाखेरि बल्छी आयो भन्ने हुन्छ, माया गर्नुहुन्छ होइन।
कुनै त्यस्तो अविस्मरणीय क्षण छ यो तपाईँ परिचित भइसकेपछि भन्नाले केही सम्झना लायक त्यस्तो केही छ?
म यसरी जाँदाखेरि अब यो कान्छो त त्यही लुगा लाउने होइन र भन्ने टाइपको होइन आमाहरूलाई त्यो। त्यसपछि माछै मार्ने त होला नि है भन्ने त्यो आमाहरूले चाहिँ त्यही नै होला भन्ने त्यस्तो सोच्नु हुँदो रहेछ धेरै ठाउँमा होइन। रमाइलो क्षेत्रहरू धेरै हुन्छ हिँड्दा ओर्दा।
अनि जस्तो अब कार्यक्रमको लागि धेरै ठाउँमा गइसक्नुभयो, कहाँ कहाँ जानुभयो अहिलेसम्म, नेपालभित्र नेपाल बाहिर?
लाग्छ नेपालभित्र 50 जिल्ला लगभग होइन, 50 ओभर हुन्छ नि जिल्लाहरू डिस्ट्रिक्ट्समा गइयो। र बाहिर पनि म अहिलेसम्म कति 10, 11, 12वटा कन्ट्री पुगेँ म घुम्न, घुमेँ, त्यहाँ गएर प्रोग्राम गरेँ होइन। धेरै ठाउँ पुग्यो। अब जे भयो नि जहाँ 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 पुगे पनि, अब बाहिरै पुगे पनि नेपाल जतिको चाहिँ काहीँ पनि छैन है फेरि।
अनि तपाईँको फ्यानहरू पनि धेरै छन् होला होइन, के छ विशेष गरी मेल फ्यान फिमेल फ्यान कतिको छन्, कतिको तपाईँलाई सताउँछन्?
त्यो चाहिँ यस्तो हुँदो रहेछ, हाम्रो चाहिँ त्यस्तो केटी यो यही भन्ने केटा यो भन्ने त्यस्तो होइन कि एकदम समग्रमा सबै प्रकारको बुढाबुढी केटाकेटी सबैले होइन त्यस्तो खालको फ्यानहरू हुन्छ जस्तो लाग्छ। त्यस्तो छ मेरो चाहिँ पर्सनल कुरा गर्नुपर्दा।
जस्तो अब एउटा तपाईँलाई सोध्न मन लाग्यो कि, अनि तपाईँ कतै बाहिरतिर जाँदा कोही मान्छेले तपाईँलाई देख्दा यस्तरी त बस्दैन, यस्तै गर्छ होला होइन,
होइन, म पनि अलिक फन्नी कुरा गरिरहेको हुन्छु, हाँसो ठट्टै हुन्छ।
तपाईँलाई देख्छ ऊ बल्छी ऊ धुरे बल्छी भनेर यस्तो गर्छ होला नि तपाईँलाई एक्सप्रेसन के?
एकदम एकदम यस्तो हुन्छ।
अब एउटा फरक प्रसङ्ग, जस्तो अस्ति तपाईँको जुन भिडियो थियो एउटा चेतनामूलक पनि थियो, सन्देशमूलक पनि थियो होइन, मान्छेहरू कसैलाई के समस्या परेको छ भने आजकल बचाउन जानुभन्दा कसरी हुन्छ त्यो लाइभ खिचेर फेसबुक र युट्युबमा हाल्ने भन्ने त्यो कसरी तपाईँहरूले अहिले त्यो कसरी सोच्नुभयो, कसरी त्यो जुर्यो?
यस्तो थियो, जस्तो हामी बाहिर म स्क्रिप्ट लेख्न बस्दाखेरि हामी सकेसम्म अलिकति करेन्ट इस्युहरू होइन, के भइरहेछ त अहिले, समाज कतातिर गइरहेछ, के गरिरहेछ समाजमा भन्ने चिजहरूलाई चाहिँ पहिला पहिला हामी चाहिँ नि बनाउँदाखेरि एकदम हास्य मात्रै भन्ने हुन्थ्यो। तर त्यो होइन कि जस्तो हास्य सिरियल भनेपछि अहिले तपाईँको युट्युबमा जस्तो तपाईँको कुन हिट कुन के भन्ने एक हिसाबले त्यहाँ ऱ्याङ्किङ छ होइन, ट्रेन्डिङको कुरा छ, 1 2 भनेर 50सम्म हुन्छ, त्यहाँ कति भ्युज जान्छ त्यो अनुसारले कुन चिजलाई पब्लिकले धेरै हेरिरहेछ, युट्युबमा पैसा आउँछ भनेर चाहिँ नि हामी चाहिँ जस्तो कोही एउटा नराम्रो घटना परिरहेछ भने त्यहाँ गएर सहयोग गर्नुको साटा भिडियो खिच्नेतिर लाग्यौँ होइन, यो चाहिँ अलिकति नराम्रो पक्ष हो भनेर यसलाई चाहिँ हामीले व्यङ्ग्यात्मक तरिकाले गएको एपिसोड बनाएका थियौँ। त्यहाँ हामीले कमेन्ट 2-3 हजार कमेन्टमा चाहिँ वाउ यो एकदमै राम्रो कुरा हो, अहिलेको एकदम जल्दो बल्दो विषयवस्तु उठाउनु भयो भनेर धेरै पोजिटिभ कमेन्टहरू आए। त्यसको लागि thank you so much.
जस्तो कि सरकारले ल्याएको छ नि पानी जहाजको योजना, त्यसमा बल्छी थाप्ने योजना चाहिँ के छ तपाईँको चाहिँ?
यो योजना मात्रै भयो होइन, सरकारको योजनाहरू एकदम धेरै बन्छन्। मैले अघि नै जोडेको थिएँ एक ठाउँमा, हामीसँग हरेक चिज बनाउँछौँ हामी, यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने, यहाँबाट यता पानीजहाज ल्याउने, यहाँबाट रेल ल्याउने, यहाँबाट कुनै बत्ती ल्याउने, यहाँबाट हावाबाट बिजुली निकाल्ने, यहाँबाट कुनै के गर्ने, यो सोच्नु एकदम राम्रो कुरा हो। जब कुनै काम गर्नु छ भनेदेखि उसले प्रिप्लान त गर्नु पऱ्यो नि होइन, जस्तो म यहाँबाट यो जान्छु, यहाँबाट यस्तो गर्छु, योबाट यस्तो गर्छु, सरकारको पनि प्लानिङहरू ठिक छ। तर अहिलेसम्म म 30 वर्ष भएँ, कुनै पनि काम भएको छैन होइन, कुनै पनि काम भएको छैन। म के भन्छु भने सरकारलाई जो हुनुहुन्छ अहिले चाहिँ नि, जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई मात्रै होइन, त्योभन्दा अघिल्लो सरकारमा जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि सबैजनालाई के भन्छु भन्दाखेरि म अहिले टाढाको सपना भन्दा पनि के चाहिँ एकदम बेसिकल एउटा निड हुन्छ नि त होइन, के हो त यतिखेर जनतालाई चाहिने चिज के हो त, यो चिजमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ नि मलाई चाहिँ यस्तो दुःख लाग्छ, यस्तो दुःख लाग्छ, कुरै नगर्नुहोस्। यति राम्रो देश, यति सुन्दर देश, भाषा भाषी होइन, त्यहाँदेखि अनेक किसिमको चाहिँ संस्कृति, यता हेऱ्यो हिमाल, यता हेऱ्यो ताल, ओहो यस्तो चाहिँ नि स्वर्गमा बसेर हामी चाहिँ नि नेपालीहरू चाहिँ नि सानो 1000 रुपियाँ तिर्न पनि रोग लाग्यो भने पनि पुग्लुकै मर्नुपर्छ। हेर्नुहोस् त काठमाडौँ हेर्नु न कति धुलो, राम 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 राम। बल्छी धुर्वे काठमाडौँ आयो भने त धुलोले पुग्लुकै हुन्छ, फोहोर मैला। यसलाई चाहिँ नि सरकारले तदारुकताका साथ चाहिँ यसलाई क्लियर गर्नु पर्यो, सबैभन्दा पहिला देश बनाउनु पर्यो, गफ होइन। मेरो सुझाव मात्रै हो।
सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू,
माननीय सदस्य, तपाईँको समय सकिसकेको छ।
कसले मेरो समय सकिएकै छैन, मेरो घडीमा 2 मिनट पनि भएको छैन।
माननीय सदस्य, तपाईँको समय सकिसकेको छ, 3 मिनट पुरा भइसकेको छ।
तपाईँको घडी बिग्रेको छ, घडी चेक गर्नुहोस् एकचोटि, म बोल्छु
माननीय सदस्य, तपाईँको समय पुरा भइसकेको छ।
भनेर योभन्दा कडा चाहिँ अस्ति संसदमा गएछ कि गगन थापा र सभामुखबीच चाहिँ कुराकानी गर्दा गर्दै माइक काटिएको भनेर आक्रोश राम्रै पोखेछन् नि त।
अब गगन थापाजीले सधैँ कडा चाहिँ बोली व्यक्त गर्नुहुन्छ, त्यही भएर बरु उहाँको बोली बन्द गर्नलाई माइक्रोफोनै अफ गरिदिँदा राम्रो भन्ने सभामुखले सोच्नुभयो होला।
होइन, हाम्रो संसद कस्तो हो, घडी बिग्रेको छ कि के हो त, घडी बिग्रेको कुरा आइरहेछ।
अब संसदको घडी बिग्रे पनि हाम्रो घडी बिग्रेको छैन, जाने बेला भइसक्यो, वास ट्रेनिङबाट बिदा लिने समय पनि भइसक्यो।
ठिकै छ, अर्को साता फेरि यस्तै तपाईँहरूले ट्रेन्डिङमा राख्नुभएका भाइरल भएका विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।